नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 22 गते शनिबार, सन् 2024 जुलाई 6 तारिक, असार शुक्ल पक्षको प्रतिपदा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरै ठाउँमा रातभर झरी, नदी र खोलाहरूमा बाढी, नदी तटीय क्षेत्र तथा होचा ठाउँमा बस्नेहरूलाई सावधानी अपनाउन आग्रह।
जसपा पनि सरकारबाट बाहिरियो। प्रधानमन्त्रीको पक्षमा अब 63 मत, 28 गते विश्वासको मत लिने। नयाँ सत्ता समीकरणको असर कूटनीतिक वृत्तमा पनि, राजदूत सिफारिस हेरफेर हुन सक्ने।
भ्रष्टाचारको मुद्दाले चारवटा नगरपालिका नेतृत्वविहीन, मेयर उपमेयर रिक्त हुँदा काम कारबाही अस्तव्यस्त। गोदावरी र बागमतीमा अहिलेसम्म नीति कार्यक्रम र बजेट नै पेश हुन सकेन। नेतृत्वविहीन अवस्थाको गाँठो फुकाउन प्रयास भइरहेको संघीय मन्त्रालयको भनाई।
नगरसभा गर्नलाई, बजेट ल्याउनलाई, नीति कार्यक्रम पास गर्नलाई त्यो काम अगाडि बढ्न नसकेको अवस्था छ।
प्रोसेसहरूका कुराहरूलाई क्याबिनेटमा प्रस्ताव पेश गरेको प्रस्तावमा पनि हामी त्यही हिसाबले अगाडि बढाएका छौँ।
बेलायतको पुनर्निर्माण गर्ने नवनियुक्त प्रधानमन्त्री स्ट्यामरको प्रतिबद्धता, परिवर्तनको काम तत्कालै सुरु गर्ने भनाई।
र फ्रान्स र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा, जर्मनी र पोर्चुगल पराजित। कोपा अमेरिका फुटबलको दोस्रो क्वार्टर फाइनलमा भेनेजुएला र क्यानाडा खेल्दै।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के छ के छ के के छ के के छ?
यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा रातभर झरी परेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै पाल्पा, अर्घाखाँची र स्याङ्जामा 100 मिलिमिटरभन्दा धेरै पानी परेको छ। पूर्वदेखि पश्चिमसम्म नै धेरै ठाउँमा पानी परिरहेको छ। लगातार र ठूलो पानी परेका ठाउँका नदी खोलाहरूमा बाढी आएको छ।
पाल्पा, अर्घाखाँची र स्याङ्जामा ठूलो पानी परेपछि कालीगण्डकी र नारायणी नदीमा जलसतहले खतराको तह पार गरेको छ। काठमाडौँ उपत्यका भएर बहने बागमती नदीमा पनि पानीको सतहले खतराको तह पार गरेको छ। तिनाउ नदी, पश्चिम राप्ती, कोइली नदी, डुम्रे खोला, बडीगाड, बबई नदी लगायतका क्षेत्र भई बहने अरू ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
यस्तै अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको बडीगाड, स्याङ्जाको मालुङ्गा वर्षामापन केन्द्र र आसपासको क्षेत्रमा मध्यमदेखि ठूलो वर्षा मापन भएको र ती क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेकोले नदी तटीय क्षेत्र तथा डुबान भइरहने होचा ठाउँमा रहनेलाई आज बिहानसम्मै उच्च सतर्कता अपनाउन महाशाखाले भनेको छ। यस्तै पाल्पाको कुमाल गाउँ, गण्डाकोट, जल्पा, अर्चले, बल्ड्याङगढी र आसपासका क्षेत्रमा पनि मध्यमदेखि ठूलो वर्षा भएकोले निस्ती खोला लगायत ससाना नदीमा आकस्मिक बाढीको जोखिम रहेकोले तटीय क्षेत्रमा बस्नेलाई आज बिहानसम्मै उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न वर्षा मापन केन्द्रमा मध्यमदेखि ठूलो वर्षा मापन भएको र थप वर्षा हुन सक्ने सम्भावना रहेकोले नदी तटीय क्षेत्रमा रहने तथा नदी किनारको सडकबाट यात्रा गर्नेहरूलाई बिहानसम्म सतर्कता अपनाउन महाशाखाले भनेको छ। महाशाखाले भोलिसम्म नै देशका विभिन्न ठाउँमा बाढीको जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज देशभरका धेरै ससाना नदीमा बहाव बढ्ने तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने केही साना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने महाशाखाले जनाएको छ।
दुई ठूला दल काङ्ग्रेस र एमाले बीच गठबन्धन भइसकेपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो 28 गते पाँचौं पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिने हुनुभएको छ। काङ्ग्रेस एमाले दुवैले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि त्यसलाई बेवास्ता गर्दै उहाँले संवैधानिक अधिकार प्रयोग गरी विश्वासको मत लिन चाहनु भएको हो। उहाँले संसद सचिवालयलाई पत्र लेखेर त्यस दिनका लागि विश्वासको मत लिने कार्यक्रम कार्यसूचीमा समावेश गरिदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले यो पत्र पठाइसकेपछि पनि संसदमा 7 सिट भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि समर्थन फिर्ता लिएको छ। प्रचण्डको पक्षमा माओवादीका 32, रासोपाका 21 र एकीकृत समाजवादीका 10 गरी अब 63 सांसद बाँकी रहेका छन्। यसअघि सरकारलाई समर्थन गरेका जनमत 6 र नागरिक उन्मुक्ति 4ले सरकारले दिएको समर्थन फिर्ता लिइसकेका छैनन्। एमाले भने यसअघि नै सरकारले दिएको समर्थन फिर्ता लिइसकेको छ।
यसैबीच काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै त्यसको असर कूटनैतिक वृत्तमा पनि देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारले माओवादी एमाले गठबन्धन सरकारबाट राजदूत सिफारिस भएकाहरूलाई हेरफेर गर्ने संकेत देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जेठ 24मा भारत र अमेरिका लगायत 11 देशका राजदूतलाई कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने निर्णय गरेको थियो भने असार 7मा विभिन्न 8 देशका लागि नयाँ राजदूत सिफारिस गरेको थियो। नयाँ सरकारले प्रचण्ड सरकारले सिफारिस गरेका राजदूत हेरफेर र अहिले यथावत राजदूत समेत फिर्ता बोलाउने सम्भावना छ। स्रोतका अनुसार नयाँ समीकरणले माओवादीको कोटाबाट चीन र श्रीलङ्का तथा नेकपा यसबाट अस्ट्रेलिया र रुसका लागि नियुक्त गरिएका राजदूतलाई फिर्ता बोलाउने सम्भावना छ। साथै काङ्ग्रेसको सिफारिसमा नयाँ राजदूतहरू सिफारिस गर्न सक्ने खबर कान्तिपुर दैनिकले छापेको छ।
कायाकैरनमा नेतृत्वविहीन अवस्थामा रहेका पालिकाको विषयमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
शिक्षाको एक उत्कृष्ट गन्तव्य अरुणिमा माध्यमिक विद्यालय बौद्धमा विज्ञान, व्यवस्थापन, कानुन तथा मानविकी संकायमा कक्षा 11 को लागि भर्ना खुल्यो। विशेषताहरू: सुलभ शुल्कमा गुणस्तरीय शिक्षा, स्रोत सम्पन्न एवं अत्याधुनिक प्रयोगशालाहरू, बस सुविधा एवं छात्रवृत्तिको व्यवस्था। सम्पर्क अरुणिमा माध्यमिक विद्यालय बौद्ध, कुमारीगाल। फोन नम्बर 4565472 र 4570223। वेबसाइट arunima.edu.np।
Nepal bank लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा रातभर झरी, नदी र खोलाहरूमा बाढी, नदी तटीय क्षेत्र तथा होचा ठाउँमा बस्नेहरूलाई सावधानी अपनाउन आग्रह। जसपा पनि सरकारबाट बाहिरियो। प्रधानमन्त्रीको पक्षमा अब 63 मत, 28 गते विश्वासको मत लिने, नयाँ सत्ता समीकरणको असर कूटनीतिक वृत्तमा पनि राजदूत सिफारिस हेरफेर हुने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। पालिकाले असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट सभामा पेश गर्नुपर्ने र असार मसान्तसम्म पारित गरिसक्नुपर्ने अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा उल्लेख छ। त्यसअनुसार धेरैजसो पालिकाले नीति, कार्यक्रम र बजेट ल्याएका छन्। तर ललितपुरको गोदावरी, सर्लाहीको बागमती, महोत्तरीको जलेश्वर र रौतहटको कटहरिया नगरपालिकामा मेयर उपमेयर भ्रष्टाचारको मुद्दाले निलम्बनमा परेका छन्। तीमध्ये गोदावरी र बागमतीले अहिलेसम्म नीति, कार्यक्रम र बजेट सभामा पेश गर्न सकेका छैनन्। मेयर उपमेयर दुवै निलम्बनमा परेपछि दुई पालिकामा आउँदो आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटको आवश्यक तयारी तथा छलफल सुरु नै हुन सकेको छैन। अरू दुई नगरपालिका जलेश्वर र कटहरियामा नीति, कार्यक्रम र बजेट पेश भए पनि अरू काम कारबाही अस्तव्यस्त भएका छन्। सुनौ यो रिपोर्ट।
ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी एक महिना अघि भ्रष्टाचार मुद्दामा निलम्बित भए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको जेठ 21 गते उनीहरू विरुद्ध झण्डै 1 अर्ब बिगो दाबीसहित विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेपछि मेयर र उपमेयर नै निलम्बनमा परेका हुन्। गोदावरीमा कार्यवाहक मेयर र उपमेयर चयन नहुँदा असार 10 भित्र सभामा पेश हुनुपर्ने नीति, कार्यक्रम र बजेट अहिलेसम्म पेश नै हुन सकेको छैन। गोदावरी नगरपालिकाका सूचना अधिकारी सुनिता महर्जन।
प्रमुख उपप्रमुख अहिले हुनुहुन्न। हाम्रो चाहिँ नगरसभा गर्नलाई, बजेट ल्याउनलाई, नीति कार्यक्रम पास गर्नलाई नगरसभा बस्नुपर्ने हुन्छ। त्यो कसको अध्यक्षतामा बस्ने, कसरी गर्ने भन्ने स्पष्ट व्यवस्था कानुनमा नभएको हुँदाखेरि हामी पनि काम कारबाही कानुनमा टेकेरै गरौँ भन्ने हिसाबले सङ्घीय मामिलामा र निर्वाचन आयोगमा पत्राचार गरेका छौँ हामीले। अनि उहाँबाट चाहिँ कुनै पनि रिप्लाई चाहिँ पत्राचार चाहिँ फेरि भएको छैन। अहिले चाहिँ त्यो काम अगाडि बढ्न नसकेको अवस्था छ।
सर्लाहीको बागमती नगरपालिकामा पनि मेयर भरत थापा र उपमेयर लीलाकुमारी मोक्तान निलम्बित छन्। थापा र मोक्तान सहित 6 जना विरुद्ध अख्तियारले संघीय सरकारको स्वीकृति बिना माछा पोखरी अर्थात् भरतताल निर्माणका लागि ढुङ्गा बालुवा उत्खनन गरेर अनियमितता गरेको भन्दै गएको जेठ 29मा मुद्दा दायर गरेको थियो। अख्तियारले गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा थापा विरुद्ध त्यसअघि पनि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हुँदा थापा निलम्बित नै थिए। त्यसयता बागमती नगरपालिकामा कार्यवाहक मेयर उपमेयर चयन हुन सकेको छैन। नगरपालिकाको वडा 7 का अध्यक्ष दुर्गाबहादुर हेमजनले कार्यवाहक मेयर उपमेयर चयन हुन नसकेको र यसले समस्या पारेको बताउनुहुन्छ।
कानुनमा अब मेयर उपमेयर पछिको त्यस्तो केही छैन। सङ्घीय मामलामा राय मागेका छौँ, अब कसरी जाने भनेर उताबाट राय पाएको आएको छैन, अहिलेसम्म अन्यलमै छ।
मेयर र उपमेयर नै निलम्बनमा परेका गोदावरी र बागमतीमा नेतृत्व र कार्यकारिणी अधिकार कसले प्रयोग गर्ने अन्यल हुँदा असार 10 भित्र पेश हुनुपर्ने नीति, कार्यक्रम र बजेट अहिलेसम्म पेश हुन सकेको छैन। तर यस्तै समस्या रहेको महोत्तरीको जलेश्वरले उपाय निकालेर आउँदो आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट पेश गर्यो। जलेश्वर नगरपालिकामा पनि मेयर सुरेश शाह सोनार र उपमेयर रौशन खातुन भ्रष्टाचार मुद्दामा निलम्बित छन्। गएको वैशाख 27 गते अख्तियारले मेयर सोनार, उपमेयर खातुन सहित 12 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। तर त्यहाँ गएको असार 6 गते कार्यपालिका सदस्यहरूको बोर्ड बैठकले प्रक्रियागत आधारमा वडा 9 का अध्यक्ष रविन्द्र यादवलाई कार्यवाहक मेयर र वडा 3 का अध्यक्ष रतन चौधरीलाई कार्यवाहक उपमेयर चयन गर्यो। त्यस लगत्तै गएको असार 17 गते नीति, कार्यक्रम र बजेट सभामा पेश भयो। जलेश्वर नगरपालिकाका कार्यवाहक मेयर रविन्द्र यादव।
नीति कार्यक्रम गरियो, सर्वसहमतिबाट गरियो, जेठो सदस्यको अध्यक्षतामा हामीहरू चाहिँ गरेछौँ सर। हामीहरू सबै प्रक्रिया सर्वसहमतिबाट गरे हो सर।
संविधानमा स्पष्ट व्यवस्था नहुँदा कार्यपालिकाको अध्यक्षता कसले गर्ने टुङ्गो नभएको कतिपय जनप्रतिनिधिको तर्क छ। स्थानीय शासन सञ्चालन ऐनमा पनि स्थानीय तहको मेयर, उपमेयर वा अध्यक्ष उपाध्यक्ष दुवै पद रिक्त वा जिम्मेवारी विहीन भएमा के गर्ने भन्ने परिकल्पना गरिएको छैन। नेतृत्वविहीन ती पालिकाबाट परिपत्र नै भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालयमा राय माग्यो। त्यसअनुसार अब के गर्ने भन्ने विकल्पसहितको प्रस्ताव मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा पठाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तह समन्वय शाखाका प्रमुख एवं उपसचिव रेशमलाल कँडेल।
सकेसम्म सर्वसम्मतका आधारमा, सम्भव नभए बहुमतका आधारमा चाहिँ वडा अध्यक्ष मध्येबाट कार्यवाहक मेयर र उपमेयर अथवा अध्यक्ष अथवा उपाध्यक्ष चयन गर्ने र चाहिँ बाँकी प्रक्रिया अगाडि बढाउने र त्यसका लागि नगरसभाबाट र कार्यपालिकाबाट एउटा कार्यविधि चाहिँ स्वीकृत गर्ने, कसरी गरेको भन्ने प्रोसेसहरूका कुराहरूलाई समेटेर एउटा कार्यविधि स्वीकृत गरेर त्यो अनुसार गर्ने भनेर हामीले क्याबिनेटमा प्रस्ताव पेश गरेको प्रस्तावमा पनि हामी त्यही हिसाबले अगाडि बढाएका छौँ। सम्भवतः जलेश्वरले पनि त्यसरी नै गरेको जस्तो लाग्छ र बाँकी यी नगरपालिकाहरूको समस्या पनि समाधान हुने गरी नै पेश भएको छ।
पालिकामा कुनै कारणले नेतृत्वविहीन अवस्था भएमा ज्येष्ठ जनप्रतिनिधिबाट बैठकको नेतृत्व गर्नु नै विकल्प हुन सक्छ। त्यसै अनुसार ज्येष्ठ वडा अध्यक्षले नै नेतृत्व गर्ने गरी सहजीकरणको प्रयास पनि भइरहेको छ। यस्तो अभ्यासमा जलेश्वर नगरपालिका उदाहरण बनेको छ। यसैबीच अख्तियारले अस्ति बिहिबार मात्रै रौतहटको कटहरिया नगरपालिकाका मेयर, उपमेयर सहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेपछि त्यहाँ पनि दुवै पद रिक्त भएको छ। तर कटहरिया नगरपालिकामा त्यसअघि नै नीति, कार्यक्रम र बजेट सभामा पेश भएको थियो। अहिले मेयर र उपमेयर दुवैको पद रिक्त हुँदा नगरपालिकाको काम कारबाही केही प्रभावित भएको प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र प्रधानले बताउनुभयो। नीति, कार्यक्रम र बजेट एउटा विषय भयो, तर मेयर उपमेयर नहुँदा कतिपय तोक लगाउनु पर्ने विषयको अर्को समस्या छ। यसलाई पनि ध्यानमा राखेर मन्त्रालयले छिट्टै उचित निर्णय गरी परिपत्र गरेमा नेतृत्वविहीन अवस्थामा रहेका पालिकालाई काममा सहज हुने थियो।
तपाईको जग्गामा मोटर बाटो छैन भने पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा त्यस्तो जग्गा धितो राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। वास्तविक किसानले कृषि कर्जा लिन पाउन् भनेर सुनिश्चित गरिएको व्यवस्थाबारे नेपाल राष्ट्र बैंक भन्छ।
बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता कृषि कर्जा लिन चाहने कृषकको लागि मोटर बाटो नभएको खेतीयोग्य जग्गालाई धितो स्वीकार गरेर बढीमा 20 लाख रुपियाँसम्म ऋण दिन सक्ने व्यवस्था गरेको छ। यस्तो कर्जा लिन निवेदन परेको 7 कार्यदिनभित्र बैंक तथा वित्तीय संस्थाका हरेक शाखाले कर्जा स्वीकृत गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। यदि कर्जा अस्वीकृत हुने कारण भए त्यस्तो कारणसहितको लिखित जानकारी ग्राहकलाई दिनुपर्ने व्यवस्था छ।
बैंक तथा वित्तीय संस्थाले यो व्यवस्थाको पालना नगरेको खण्डमा सो संस्थाको उजुरी सुन्ने कर्मचारी वा नेपाल राष्ट्र ब्याङ्कमा गुनासो दर्ता गर्न सकिन्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। करेन्ट लागेर मधेस प्रदेशमा मात्रै 5 वर्षमा 449 जनाको ज्यान गएको छ। धेरैजसो ठाउँमा विद्युतको तार भुइँसम्मै लत्रिए पनि विद्युत प्राधिकरणले व्यवस्थित नगरेका कारण सर्वसाधारणले अनाहकमा ज्यान गुमाउनु परेको स्थानीय बासिन्दा तथा जनप्रतिनिधि बताउँछन्। ग्रामीण क्षेत्रमा विद्युतबाट कसरी सुरक्षित रहने भन्ने विषयमा प्राधिकरणले कुनै पनि कार्यक्रम नगरेकोले पनि सर्वसाधारणको ज्यान जाने घटना बढिरहेका छन्। रौतहट गरुडा 3 का वडा अध्यक्ष अम्बिका सहनी भन्नुहुन्छ, धेरैजसो ठाउँमा विद्युतको तार तलैसम्म लत्रेको हुन्छ तर प्राधिकरणले व्यवस्थित गर्दैन। मैले पटक पटक प्राधिकरणको ध्यानाकर्षण गराएको छु तर कुनै सुनवाई भएको छैन। मधेस प्रदेशका उद्योग तथा पर्यटन मन्त्री युवराज भट्टराई विद्युतबाट हुने दुर्घटना कम गर्न गाउँ गाउँमा जनचेतनाका कार्यक्रम गर्नुपर्ने बताउनुहुन्छ। करेन्ट लागेर मधेस प्रदेशमा मात्र 5 वर्षमा 449 जनाको ज्यान गएको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। बेलायतका नवनियुक्त प्रधानमन्त्री लेबर पार्टीका कियर स्ट्यामरले देशको पुनर्निर्माणका लागि तत्कालै काम सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले देशको भाग्य पुनर्स्थापित गर्नका लागि तत्काल काम कारबाही थाल्ने बाचा गर्नुभएको बीबीसीले जनाएको छ। बेलायतमा अस्ति भएको संसदीय चुनावमा अत्यधिक बहुमत पाएसँग स्ट्यामर हिजो नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। लेबर पार्टीले ऋषि सुनकको कन्जर्भेटिभको 14 वर्षको शासन अन्त्य गर्दै जित हासिल गर्यो। सुनक लिज ट्रसको कार्यकालपछि सन् 2022 अक्टोबरमा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। बेलायतमा घट्दो सार्वजनिक सेवा, उच्च मूल्य र दलहरूका बाचा पूरा नहुँदा निराशा बढ्दै गएको अवस्थामा स्ट्यामर नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको र नागरिकको अपेक्षा पूरा गर्नुपर्ने जिम्मेवारी रहेको विश्लेषकहरूले बताएका छन्।
अब खेल खबर। फ्रान्स र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा पुगेका छन्। जर्मनीको ह्यामबर्गमा गैराती भएको क्वार्टर फाइनलमा फ्रान्सले पोर्चुगललाई पेनाल्टी सुटआउटमा हरायो। निर्धारित 90 मिनेट र अतिरिक्त 30 मिनेटको खेल गोलरहित बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पोर्चुगलका जोआओ फिलिक्सको पेनाल्टी पोस्टमा लागेर फर्किँदा गोल हुन सकेन। फ्रान्स 5-3 ले विजयी भयो। अब फाइनलमा पुग्न फ्रान्सले स्पेनसँग खेल्नेछ। हिजो भएको पहिलो क्वार्टर फाइनलमा घरेलु टोली जर्मनीलाई 2-1 1 गोलले हराउँदै स्पेन सेमिफाइनलमा पुगेको हो। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरी भएपछि अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको अन्तिमतिर स्पेनले विजयी गोल गर्यो। स्पेनका मिकेल मेरिनो र ड्यानी ओल्मोले गोल गरे। जर्मनीका फ्लोरियन विट्सले एक गोल गरे। युरोकप क्वार्टर फाइनलमा आज इङ्ल्यान्ड र स्विजरल्यान्ड तथा नेदरल्यान्ड्स र टर्की खेल्दैछन्। खेलकै अर्को खबरमा कोपा अमेरिका फुटबलको दोस्रो क्वार्टर फाइनलमा अहिले बिहान भेनेजुएला र क्यानाडा खेल्दैछन्। हिजो भएको पहिलो क्वार्टर फाइनलमा इक्वेडरलाई पेनाल्टीमा हराउँदै अर्जेन्टिना सेमिफाइनलमा पुगिसकेको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सिन्धुपाल्चोकमा निर्माणाधीन भोटेकोशी 1 जलविद्युत आयोजनाको बाँधको ढलान भत्किँदा पुरिएर दुई मजदुर बेपत्ता भएका छन्। 40 मेगावाटको यो आयोजना भोटेकोशी गाउँपालिका 3 हिमदीमा निर्माणाधीन छ। ढलान भइरहेका बेला हिजो दिउँसो 1 बजेतिर फुटेर ढल्दा बर्दियाका रामदेन थारू र सुमन थारू बेपत्ता भएका हुन्। नेपाली सेना र सशस्त्र प्रहरीले ढलान उत्खनन गरेर बेपत्ता भएकाको खोजी गरिरहेको छ। ढलान फुटेर 13 मजदुर पुरिएका थिए, तीमध्ये 11 जनाको भने सेना र प्रहरीले उद्धार गरेको हो।
कुपोषणका कारण मकवानपुरको कैलाश गाउँपालिकामा चालु आर्थिक वर्षमा 4 जना बालबालिकाको ज्यान गएको छ। 5 वर्ष मुनिका 2 बालिका र 2 बालकको ज्यान गएको हो। अशिक्षा र गरिबीको चपेटामा रहेको चेपाङ समुदायमा कुपोषणको समस्या घट्न नसकेपछि त्यसको पहिचान र उपचारका लागि कैलाश गाउँपालिकाले चालु आर्थिक वर्षदेखि कुपोषण निवारण अभियान नै चलाउँदै आएको छ। पालिकाले कडा शीघ्र कुपोषण भएकालाई बहिरङ्ग स्वास्थ्य उपचार केन्द्र नै स्थापना गरी तथा मध्यम अवस्थाकोलाई नियमित रूपमा पौष्टिक आहार उपलब्ध गराउँदै आएको छ।
पदाधिकारी र केन्द्रीय सदस्यमा आकांक्षी धेरै भएपछि एकीकृत समाजवादीको महाधिवेशन अपुरो कमिटी चयन गर्दै सम्पन्न भएको छ। 21 पदाधिकारी सहित 279 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्नुपर्नेमा अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल तथा महासचिव घनश्याम भूषाल सहित 93 सदस्य केन्द्रीय कमिटी सर्वसम्मत चयन भएको छ। एकीकृत समाजवादी गठनका बेला महत्त्वपूर्ण योगदान गरेका पोलिट ब्युरो सदस्य प्रेम आले भने 93 जनाको सूचीमा पर्नु भएको छैन।
नेपाल पत्रकार महासंघको चुनाव फेरि स्थगित भएको छ। हिजो महासंघको केन्द्रीय निर्वाचन समितिले विज्ञप्ति निकालेर आजका लागि निर्धारित चुनाव स्थगित भएको जनाएको हो। चुनाव गर्नका लागि निर्वाचन समिति प्रतिबद्ध रहँदा रहँदै पनि सहज वातावरण बन्न नसकेकोले आजका लागि निर्धारित मतदानको कार्यक्रम हुन नसक्ने विज्ञप्तिमा उल्लेख छ।
र नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया झनै लम्बिने भएको छ। सर्वोच्च अदालतले यसैकै अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएपछि अध्यक्ष नियुक्ति प्रक्रिया थप लम्बिने भएको हो। काया कैरनमा अब पालो आयो उखानको।
बाढीको मुडो ठोक्ला है घुँडो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशका धेरै ठाउँमा रातभर झरी, नदी र खोलाहरूमा बाढी, नदी तटीय क्षेत्र तथा होचा ठाउँमा बस्नेहरूलाई सावधानी अपनाउन आग्रह।
जसपा पनि सरकारबाट बाहिरियो। प्रधानमन्त्रीको पक्षमा अब 63 मत, 28 गते विश्वासको मत लिने। नयाँ सत्ता समीकरणको असर कूटनीतिक वृत्तमा पनि राजदूत सिफारिस हेरफेर हुने।
भ्रष्टाचारको मुद्दाले चारवटा नगरपालिका नेतृत्वविहीन, मेयर उपमेयर रिक्त हुँदा काम कारबाही अस्तव्यस्त। गोदावरी र बागमतीमा अहिलेसम्म नीति कार्यक्रम र बजेट नै पेश हुन सकेन। नेतृत्वविहीन अवस्थाको गाँठो फुकाउन प्रयास भइरहेको संघीय मन्त्रालयको भनाई।
बेलायतको पुनर्निर्माण गर्ने नवनियुक्त प्रधानमन्त्री स्टामरको प्रतिबद्धता, परिवर्तनको काम तत्कालै सुरु गर्ने भनाई।
र फ्रान्स र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा, जर्मनी र पोर्चुगल पराजित। कोपा अमेरिका फुटबलको दोस्रो क्वार्टर फाइनलमा भेनेजुएला र क्यानाडा खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिकाको झन नयाँमा झ्याप्पै शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ ओली र प्रचण्ड जस्ता देखिने मान्छे आम्ने सामने छन् अनि ओली जस्ता देखिने मान्छे भन्दैछन् सत्तामा के पुर्याएको थिएँ, ओली जस्तो बन्नुभयो। अनि प्रचण्ड जस्ता देखिने मान्छेको जवाफ छ सहकार्य के गरेका थिएँ, तपाईँ चाहिँ प्रचण्डै बन्नुभयो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।